वर्षीय दर्शन केसी बाल्य अवस्थामै अर्थात् 1 वर्षको हुँदा नै सेरेब्रल पल्सीबाट पीडित भए। त्यसैले गर्दा उनको शारीरिक अवस्था स्थायी रूपमा हलचल गर्न नसक्ने अवस्थामा पुग्यो। बाल्य अवस्थामै उनको खुसी खोसियो। यति मात्र होइन, 7 वर्षको हुँदा उनले आमा समेत गुमाउनु पर्यो। डिप्रेसन र उच्च रक्तचापकी बिरामी उनकी आमाले आत्महत्याको बाटो रोजेर दर्शनलाई थप बेसहारा बनाइन्। त्यसपछि उनका बुबा निरबहादुर केसी नै उनका एकमात्र सहारा हुन्। बानेश्वर स्थित बेबिलोन स्कुलसँगै दर्शनको सानो घर छ। उनको दिनरात त्यही घरको एक कोठामा बित्छ। उनले छिमेकी तथा बाटोमा हिँडिरहने मान्छेहरूको देखावटी सहानुभूतिबाट बच्न चिसोमा न्यानो घामलाई समेत बेवास्ता गर्छन्। धन्न इन्टरनेट, सामाजिक सञ्जाल र उनका केही असल मित्र र शुभचिन्तकहरू छन् जसले उनलाई न्यानोपनको अनुभूति गराउँछन्। सर्वप्रथम त यहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
हाम्रो कसैको पनि जीवनको पहिलो चरण भनेको हाम्रो बाल्यकाल हो। आज चाहिँ हामीले दर्शन केसी सरको बाल्यकालको बारेमा अलिकति बुझ्ने चासो राख्यौँ।
हामी जिरीमै थियौँ। उहाँलाई अब डेलिभरी केसको बेलामा चाहिँ उहाँलाई प्रेसर हाई भयो मम्मीलाई। अनि त्यस पछाडि जिरी हस्पिटलमा, हस्पिटल चाहिँ थियो, तर त्यहाँ जाँदाखेरि बच्चा चाहिँ उल्टो बसेको छ, अब काठमाडौँ लिएर जानुपर्छ भन्ने कुराहरू आयो। अनि त्यस पछाडि त्यहाँ एउटा एम्बुलेन्सको मात्रै एभाइलेबल थियो त्यतिखेर जुन समयमा 2055 सालमा। र अनि हामीले काठमाडौँ लिएर आउँदै जाँदाखेरि बाटोमा आउँदाखेरि चाहिँ एम्बुलेन्समै फेन्ट भयो उसको मम्मी। फेन्ट भएको कारणले फेन्ट भयो। अनि हामीले काठमाडौँ पनि नआइपुगेर बनेपाको सियर मेमोरियल हस्पिटलमा सिजरिङ गरेर त्यतिखेर चाहिँ आमालाई पनि बचायौँ, बाबुलाई पनि बचाइयो होइन। अनि अब त्यो ठिकै आफ्नै आफ्नै तरिका रफ्तारमा गइराखेको थियो। अनि एक वर्ष भयो, सँगै जन्मेको बाबु हिँडेन, तर अलिकति खाना खाने बेलामा ऊ अलिक अड्काउन खोज्थ्यो। किन भनेर त्यहाँ एउटा हेलमेट के समथिङ के प्रोजेक्ट गएको थियो, त्यहाँ एकजना डक्टर साहब हुनुहुन्थ्यो। अनि उहाँलाई नै गएर भेट्यौँ हामीले, हस्पिटलको भन्दा पनि उहाँ डक्टरसँग भेटेपछि यो चाहिँ सिमी जस्तो छ, एकचोटि तपाईँहरू काठमाडौँतिर जानुहोस् भन्नुभयो। अनि हामी काठमाडौँ आयौँ। काठमाडौँ आइसकेपछि चाहिँ मस्तिष्क पक्षघात सेरेब्रल पल्सी भनेर चाहिँ हो, यो चाहिँ रोग होइन, यो एउटा अवस्था हो। डेलिभरी केसको बेलामा मम्मीलाई फेन्ट भएर प्रेसर हाई भएर फेन्ट भइसकेपछि चाहिँ यो एउटा अवस्था हो, यो रोग होइन, यसको अपरेसन पनि छैन, खाने औषधि पनि छैन, यसलाई चाहिँ हामीले फिजियोथेरापी गर्नुपर्छ भन्ने कुराहरू बुझ्यो। अनि त्यस पछाडि उसको जन्म 55 सालमा भएको, हामीले यताउता गर्दा अलिअलि फिजियो आफैहरूले सिकेर गरिहेऱ्यौँ, तर त्यस्तो खासै उपलब्धि केही नै भएन। अनि 2062 सालदेखि चाहिँ स्वतः म काठमाडौँ बसेर अनि उसलाई रेगुलर 5-6 वर्ष मस्तिष्क पक्षघात स्वावलम्बन केन्द्र भन्नेमा त्यतिखेर चाहिँ थापा गाउँ, बानेश्वरमा र बबरमलमा दुई ठाउँ गरेर एक ठाउँ स्कुल चलाउँथ्यो, एक ठाउँ फिजियोथेरापी चलाउँथ्यो। र पछि उनीहरूले यहाँबाट ट्रान्सफर भएर धापाखेल मा सरेको छ मस्तिष्क पक्षघात केन्द्र। त्यहाँ चाहिँ उनीहरूलाई एकदम राम्रो छ। दिउँसो डे केयर मात्रै हो, अरू केयर हुँदैन। डे केयरको लागि चाहिँ नर्मल अब बेसिक शिक्षाहरू कसले के गर्न सक्छ त होइन, यो सेरेब्रल पल्सी भएको बच्चाहरूलाई, अटिजमहरूलाई चाहिँ त्यति लिनुहुन्न, त्यहाँ पनि एक्सेप्ट गर्नुहुन्न। फिजियोथेरापी गर्नुहुन्छ हरेक बच्चाहरूलाई, डिजेबल बच्चाहरूलाई, तर म्याक्सिमम् फोकस चाहिँ सेरेब्रल पल्सी भएको बच्चाहरूलाई त्यहाँ फोकस गर्नुहुन्छ। अब कति बच्चाहरूको हात राम्रो छ होइन, कतिको अलिअलि हिँड्न पनि सक्नुहुन्छ। तर बाबुले चाहिँ त्यहाँ फिजियोथेरापी गराउनु गराउँदा उहाँले के महसुस गर्नु भने अब ऊ हिँड्न चाहिँ सक्दैन। पहिला उसको मुन्टोहरू तपाईँको यसरी पुमै जान्थ्यो कि बाङ्गो भएर टाँसिन्थ्यो। अनि त्यहाँ फिजियोथेरापी गरिसकेपछि चाहिँ उसको हातहरू पनि अलिकति कडा हुन्थ्यो, त्यो नर्मल भयो। अनि मुन्टो पनि सिधा भयो, घाँटी सिधा गरेर बस्न सक्ने, यसरी अब सोफाहरूमा यो प्लास्टिक चेयरहरूमा बस्न सक्ने, त्यो फिजियोथेरापीले त्यति चाहिँ भएको। तर ऊ हिँड्न चाहिँ सक्ने सम्भावना चाहिँ रहेन रहेछ, भएन। त्यहाँ पनि डक्टरहरू हुनुहुन्छ, हरेक कुराहरूको सुविधा छ दिउँसोको लागि। अनि त्यहीँ नै उसको विशेष शिक्षा भनेर त्यहीँ नै पढाउँदा पढाउँदै उसले 6 कक्षासम्मको चाहिँ अक्सफोर्डकै बुकहरू त्यहाँ पढाउँछ, त्यही पढ्नुभयो। अनि त्यस पछाडि अब त्यहाँ चाहिँ केयर गर्ने अब सिस्टरहरू चाहिँ लेडिजहरू मात्रै बढी हुनुहुन्थ्यो। अनि ठुलो भइसकेपछि उहाँहरूले नेट प्रोभाइड गरिदिनु भयो र घरमै बस्नु पऱ्यो भनेर उसले नेटबाट सेल्फ स्टडी। अनि त्यहाँबाट लकडाउन सुरु भयो।
लकडाउनको बेला चाहिँ अनि सरकारी स्कुलमा नोमिनेसन चाहिँ म्यामहरूले गरिदिएर उसले 7 र 8 क्लास चाहिँ अनलाइन क्लास गरेर 8सम्म पास भएको भनेर सर्टिफिकेट अलरेडी लिएर चाहिँ राखेको छैनौँ हामीले, तर 8 पास भएको रेकर्ड चाहिँ छ उसको।
जसरी तपाईँले भन्नुभयो उहाँ ललितपुर न्युरो हस्पिटलसँग रिलेटेड क्लासहरू लिएर उहाँले अगाडि बढ्नुभयो भन्नुभयो तपाईँले, त्यसले चाहिँ उहाँको लाइफमा चाहिँ कतिको सकारात्मक पक्षहरूलाई ग्रो गर्न हेल्प गर्यो त? कतिको पोजिटिभ भइयो, कतिको उहाँको त्यो सेल्फ कन्फिडेन्टहरू कतिको ग्रो भयो?
त्यो त धेरै भयो उसलाई, किनभने अहिले अब उसलाई जति हामीले जान्दछौँ उसले उसको जति हामी जान्दैनौँ होइन। उसलाई वर्ल्डमा के छ, को कहाँ के छ, के भइरहेछ, सबै कुराहरू हेर्न सक्छ, चलाउन सक्छ। अब ल्यापटप आफै चलाउने यताउता, ल्यापटप चाहिँ जोयस्टिक युज हुन्छ, अरूले गेम खेल्छ नि हजुर, त्यस्तो जोयस्टिक युज हुन्छ। अनि त्यो फाइलहरू तलमाथि गर्नु चाहिँ जोयस्टिक युज हुन्छ, टाइप चाहिँ उसले मोबाइलबाटै यहीँबाटै गर्छ। त्यसै हो। अब त्यो त धेरै कुरा कन्भर्सेसन त मान्छे पनि धेरै ज्ञानी छ, मलाई दुःख सकेसम्म दुःख दिन कोसिस गर्दैन ऊ, हरेक कुरो सहने। अब चाहिँ किनभने उसले खालि फिजिकल मात्रै नसक्ने हो कि माइन्डको उसको केही पनि कमजोर छैन।
जसरी हामीले सोर्सहरूदेखि चाहिँ थाहा पायौँ कि उहाँले अहिले चाहिँ इन्डियाको टिचरसँग अनलाइन क्लासहरू लिइराख्नु भएको छ इङ्ग्लिसहरूको भन्ने, अनि त्यो चाहिँ हामीले नेपालमा पनि लिन सक्थ्यौँ, चाहिँ इन्डिया नै चुज गर्नुको केही मेन रिजन छ?
हजुर हजुर, त्यो उहाँलाई अब त्यो कताबाट पहिला सुरुमा भिडियोहरू भेट्नुभयो कि कि सुशील सरले भन्नुभयो? आफै भेटेको, ऊ आफैले सर्च गरेको कता कता के के गरेर।
अनि अहिले चाहिँ हामी एकदमै त्यो मोडर्न जेनेरेसनमा गइरहेछौँ, मोबाइल फोन, ल्यापटप, अनलाइन, त्यसले चाहिँ उहाँलाई कतिको सहज पारिदिएको छ त?
उहाँलाई त धेरै सहज भयो। यदि यो नभइदिएको भए त धेरै गाह्रो हुन्थ्यो होला। यो त अब अहिले किनभने उसले हरेक सञ्जालहरू चलाउने होइन, आफ्नो चिनेको मान्छेहरूसँग कन्ट्याक्ट गर्ने, टाइप गरेर ऊ तुरुन्तै हामीभन्दा फास्ट टाइप गरेर मेसेन्जरहरूमा कुरा गरेर आउँछ।
प्रत्येक कुराको सुरुवाती चरण त एकदमै गाह्रो हुन्छ नि त।
हजुर
अब उहाँले अहिले नाकले लेख्नुभयो, सबैले उहाँलाई कभर गर्न थाले, सबैले चिन्न थाले, तर जुन स्टार्टिङको फेज थियो त्यो चाहिँ कतिको गाह्रो थियो त उहाँको लागि?
हजुर, त्यो स्टार्टिङ फेसमा चाहिँ अझ एउटा यो स्विजरल्यान्ड कि नर्वेको कहाँबाट आएर एकदम टिका जस्तो लगाउने त्यस्तो पनि दिएर त्योबाट पनि टाइप गर्ने कि भनेको, तर उसलाई त्यतिखेर पनि मन परेन। अनि एउटा पेन पाइँदो रहेछ बाँधेर हेडले यसो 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 गरेर लेख्ने, त्यो पनि आफै चित्त बुझेन। अनि ऊ आफैले आफूले आफूलाई नै विकसित गरे हो कि यो चाहिँ कसैले भनेकै होइन, ऊ आफैले आफूले नै स्क्रिन टच मोबाइल पाएपछि ऊ आफैले नै उसको आफ्नै आइडिया हो कि।
अनि जहिले यो हामीले उहाँले स्टार्ट गरेको दिनदेखि अहिलेको फेजसम्म आउँदाखेरि कहिले उहाँले यस्तो फिलिङ एक्सप्रेस गर्नु भएको छ कि छैन कि अब म सक्दिनँ, म गिभ अप गर्छु, म छोड्छु भन्ने कहिले त्यस्तो फिलिङ हजुरले महसुस गर्नु भएको छ उहाँभित्र?
उसको गिभ अप चाहिँ के भयो भने यो जर्नल स्कुलको पढाइ चाहिँ म्याथ र साइन्स गाह्रो लाग्यो उसलाई। अनि उसलाई त्योभन्दा बरु म अरू साहित्यतिर मात्रै स्टडी गर्छु, त्यो बुकहरू पनि अब हेरेर पढ्न पाइयो होइन, अनि त्यो गर्यो। अनि नेपाली टाइप पनि उसले पहिला कम सिक्यो, अहिले त उसलाई आउँछ। पहिला खालि इङ्ग्लिसबाटै सजिलो हुने भएर उसले इङ्ग्लिसबाटै गरेर अनि त्यो एउटा पोइम लेख्छु भनेर ऊ आफैले आफ्नै तरिकाले लेखेर राखिदिएर, अनि त्यो चाहिँ अब हामी यस्ता हजुरहरू जस्तै मिडिया भएर त्यो बुक निकाल्न मलाई म्याक्सिमम् सहयोग गर्ने चाहिँ सनम कठायत सर मोडलिङ गर्नुहुन्छ नि, उहाँको सहयोगमा त्यो हामीले निकालेका थियौँ। तर बेच्न चाहिँ त्यति सकेनौँ, किनभने जतासुकै गर्दाखेरि पनि नेपालीमा भयो हुन्थ्यो, नेपालीमा भयो हुन्थ्यो, इङ्ग्लिसमा भयो भनेर बिक्ने चाहिँ त्यति सकेनौँ, हामीले अलिअलि मात्रै बेचेका छौँ। अनि अब अरू गीतहरू पनि लेख्नु भएको छ अहिले चाहिँ। त्यस पछाडि त्यो बुक अलि नबिकेपछि ऊ आफैले आफूलाई चेन्ज गरेर नेपालीहरूमा पनि लेख्दै ऊ गर्नुभएको छ, के अरे एउटा ऊ पनि लेखेर तयार छ होइन,
English
इङ्ग्लिसको,
English काव्य
इङ्ग्लिस काव्य, ए इङ्ग्लिसको एउटा काव्य तयार छ।
English।
अब जसरी हामी सोसाइटीमा बस्दै जाँदाखेरि हामीले सधैँ पोजिटिभ मान्छे मात्रै भेटाउँदैनौँ, कति नेगेटिभ मान्छे पनि भेटाइरहेको हुन्छौँ। प्रत्येक कुरामा हामीले नेगेटिभ र पोजिटिभ दुइटै फेस गर्नुपर्ने हुन्छ। त हाम्रो यो सबै साइकलमा उहाँ आजसम्म आइपुग्दाखेरि उहाँको बिगेस्ट सपोर्ट सिस्टम चाहिँ को थियो? फ्यामिली या साथीभाइ या कोही बाहिरको मान्छे?
अब यो चाहिँ म्याक्सिमम् चाहिँ पोजिटिभ चाहिँ म आफै भएको हेर्नुहोस्।
हजुर
उसको मम्मी ब्याचलर गरेको थियो, बरु मैले कम पढाएको थिएँ।
हजुर।
ऊ चाहिँ डिप्रेसनमा आएर आफैले सुसाइड गरे यहीँ काठमाडौँ बसेको बेलामा। अनि त्यो भएपछि मैले 1-2 वर्ष काम पनि गरेन, घरबाटै अलिकति हेल्प भयो होइन, परिवारबाटै हेल्प भएको, त्यही बस्दै खाँदै। अनि उसलाई त फिजियोथेरापी जसरी नै गराउनु छ मैले त त्यो गराएँ। अनि अब त्यो कति अब अलिकति हामी मिडियामा अलिक अगाडि नै आइसकेका थियौँ नि त, 62-63तिर त होइन। त्यो भइसकेपछि कति ठाउँमा साङ्लाले बाँधेर राखेको, यो गरेको त्यो गरेको। अनि त्यस्तै मेरो आफ्नै दाइ पर्नेको पनि एकजना छोरी मान्छे झन् झनै उसँगैकै थियो, तर उसले केयर गरेन कि केयर गरेन। त्यो बच्चा 6-7 वर्ष पछाडि आफ्नै पिसाब गराउने त्यो यताउता भएर त्यत्तिकै बित्यो। अनि अब यस्तो त हुँदैन, यो त हुँदैन, केही न केही त गर्नुपर्छ भनेर अनि मैले चाहिँ नन स्टप यहाँ त्यो मस्तिष्क स्वावलम्बन केन्द्र भेटेपछि सहज पनि भयो। अनि उहाँहरूले पनि होइन अब यो केही न केही गर्ने हो, यो भोकेसनल ट्रेनिङ जस्तो नि हुन्छ भनेर उनीहरूले पढाउन थालेपछि होइन यिनीहरूले पढ्छन् भनेर अहिले एकजना उसको साथी उहाँ दाङको हो, दाङको कि कैलालीको, उहाँ आफै कैलाली थारूको, उसको चौधरी भाइ हुनुहुन्छ। उहाँ चाहिँ खुट्टाले जोयस्टिक चलाएर अहिले +2 लास्ट स्टेज, अब अहिले फाइनल दिनुहुन्छ +2। उसले चाहिँ त्यो टाउको दुख्यो अलिकति, ऊ आँखा कमजोर भयो अलिकति, त्यो साइड टाइपले गर्दा नि होला। अनि उसले चाहिँ त्यो जर्नल पढाइ चाहिँ छोडिदिएर ऊ गरे।
त्यसै हजुरले पनि कति धेरै कुराहरू सुन्नु पर्यो होला नि त आफ्नो रिलेटिभको या सबैको।
त्यो त अब अहिले कुरा गरेर त्यो धेरै लामो हुन्छ होइन, त्यस्ता कुराहरू धेरै सुनियो।
त्यो हुँदा त्यस
कतिजनाले अब यस्तो मान्छेले किन पालेको, किन खुवाएको, किन नुहाइदिएको, किन माया गरेको, त्यस्तोसम्म आउँथ्यो वर्डहरू।
हो, यो सबै हुँदाहुँदै पनि हजुरलाई चाहिँ कुन कुराले चाहिँ सबैभन्दा बढी मोटिभेसन आयो हजुरमा कि होइन मैले गर्नु नै पर्छ, मैले उसलाई अगाडि ल्याउनु पर्छ?
हजुर होइन, अब हामी एक हिसाबले सपाङ्ग त हामी आफू आफूसँगै छौँ नि, हामी सङ्घर्ष गर्छौँ नि होइन। उनीहरूलाई त सपोर्ट गर्नु नै पर्छ भन्ने एउटा कताबाट मानवता जाग्यो, अब त्यो जाग्यो नै भन्नु पऱ्यो। अब त्यसरी नै मैले गरेँ। अब मेरो बहिनी पनि नर्स हो, त्यसले गर्दाखेरि उसबाट उसको फुपू दिदी नर्स भएको हुनाले अब होइन यस्तो बच्चाहरूलाई झन् माया गर्नुपर्छ भन्ने कुराहरू पनि भयो होइन। त्यसले गर्दाखेरि पारिवारिक आफ्नो परिवारभित्र त त्यस्तो नेगेटिभ कहिले पनि भएनौँ हामी। अलिकति अब वरिपरि त भइहाल्छन् त्यस्तो कुराहरू गर्ने, त्यस्तो फेसहरू धेरै गरियो। तर त्यो फेसलाई मैले सुनेँ, कहिले पनि त्यसलाई उ गरिनँ।
जसरी हजुरको पोइन्ट अफ भ्यूमा हजुरले हेर्दाखेरि चाहिँ जसरी उहाँले नाकले लेख्नुहुन्छ त्यो कुरालाई चाहिँ हजुर कसरी लिनुहुन्छ?
हजुर
लाइक उसको मजबुरी हो भन्ने हिसाबले लिनुहुन्छ कि होइन उसको एकदमै ठुलो तागत हो यो, उसले यो रिजनले चाहिँ?
होइन, अब यो अवस्थामा यसरी आउनु त एउटा ताकत हो नि,
अनि उहाँको चाहिँ अलिकति डेली रुटिनको बारेमा भन्न मिल्छ?
मिलिहाल्छ किन।
अनि त्यो एक्सप्लेन गरिदिनु, उहाँले के गर्नुहुन्छ, उहाँको डेली रुटिन अनि सबै कुराहरू।
उहाँको डेली रुटिन चाहिँ कस्तो छ भने हामी दुईजना सँगै सुत्छौँ बाउ छोरा। अनि बिहान 5:30देखि 6 बजीभित्र उठिसक्नुहुन्छ। अनि उठेर अब एक कप मनतातो पानी खाने, त्यहाँबाट ब्ल्याक कफी उसको फेभरेट कफी हो, कफी खानुहुन्छ। त्यस पछाडि नास्ताहरू केही पनि हुँदैन, एकैचोटि दाल भातमा जान्छौँ हामी। अनि दाल भातमा पनि उसलाई म्याक्सिमम् चाहिँ दाल नै चाहिन्छ, किनभने गेडागुडीहरू उसलाई चपाएर निल्नलाई अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि गेडा अलि साह्रो चिजहरू मन पर्दैन उसलाई, नरम चिजहरू नै मनपर्छ। रेगुलर बरु दाल भात होस्, टमाटरको अचार होस्, ऊ सन्तुष्टि हुन्छ। अनि ऊ अहिले पनि अहिलेसम्म पनि ऊ 27 वर्ष मोटामोटी भइसक्यो होइन, तैपनि 5 वर्ष जतिको मात्रै खानेकुराहरू खानुहुन्छ। मलाई पुग्यो पुग्यो भनेपछि पुग्यो, त्यो दोस्रो गऱ्यो भने ऊ रिसाउनुहुन्छ कि।
अनि जसरी उहाँले गीत लेख्न पनि एकदमै मन पराउनुहुन्छ, गीत लेख्नुहुन्छ भन्ने कुरा पनि बाहिरियो। अनि उहाँले चाहिँ पहिले त उहाँ प्रमोद खरेलको एकदमै ठुलो फ्यान, अनि उहाँले चाहिँ कस्तो टाइपको सङहरू लेख्न खोज्नुहुन्छ, गीतहरू लेख्न खोज्नुहुन्छ प्राय?
हजुर, उसको गीतहरू अलिकति यो आधुनिक खालकै, अलि हट टचिङ खालकै हुन्छ, दुखी दुखी नै गीतहरू हुन्छ, रोमान्टिक गीतहरू हुँदैन। लेखेको छ, लेखेको छ, ए धेरै गीत लेखेको हुन्छ।
छ छ
अब त्यो थाहा हुँदैन मलाई पनि, धेरै मलाई
छ।
हजुरले थाहा।
पनि त्यति सेयर हुँदैन, लेखेको छ भन्ने मात्रै हो। त्यस्तो कुराहरू चाहिँ अलिअलि फेसबुकहरूमा यताउता हालेको हुन्छ त यो हो। तर प्रायः उसलाई चाहिँ सुन्ने गीतहरू चाहिँ प्रमोद खरेलभित्रको गीत पनि त्यो अलिकति हट टचिङहरू मात्रै बढी बजिरहेको हुन्छ उसको ल्यापटपमा, म घर बस्दाखेरि सुनिरहेको हुन्छु होइन, त्यस्तो मात्रै मनपर्छ उसलाई। पहिला सुरुमा चाहिँ तपाईँको यश कुमारको गीतले छोएको थियो उसलाई
हजुर।
है, यश कुमारको गीत थियो एउटा थियो। त्यस पछाडि गएर कर्णदासको ठ्याक्कै कसरी चेन्ज भयो, उसले अलिकति पढ्न जान्ने भइसकेपछि प्रमोद खरेलमा ठ्याक्कै डाइभर्ट भयो क्या। अनि मलाई नै थाहा थिएन, उसलाई फेसबुकमा रिक्वेस्ट पठाएर साथी बनेर त्यस पछाडि विश्व लिम्बू र ऊ एकैचोटि म कहाँ आइपुगेको हो कि, सायद 7 वर्ष भयो होला।
अनि हाम्रो दर्शन केसी सरको लाइफमा बिगेस्ट ड्रिम चाहिँ के छ?
हजुर,
कवि बन्ने कवि।
कवि भन्ने।
कवि बन्ने।
हजुर,
एकदमै राम्रो। हामीले अझै फ्युचरमा उहाँको धेरै कविताहरू पढ्न पाउने आशा पनि गरेका छौँ। हामी यो हुँदाहुँदै हामी चाहिँ यसको इन्डिङतिर पनि आयौँ। अनि उहाँलाई चाहिँ उहाँको साइडदेखि चाहिँ उहाँको फिलिङ हजुरले एक्सप्रेस गर्दा पनि भयो। जसरी उहाँ जस्तै अरू धेरै मान्छे छन्, उहाँ अरू धेरै बच्चाहरू छन्, उहाँलाई कति फ्यामिलीले नेग्लेक्ट गरेको हुन्छ, सोसाइटीले, उहाँहरूको लागि चाहिँ उहाँको मेसेज चाहिँ के छ त? तपाईँ के भन्न चाहनुहुन्छ या उहाँको प्यारेन्ट्सहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
उसको भनाइ त वास्तवमा के छ भने उहाँहरू जस्तोको लागि चाहिँ गभर्मेन्टले नै एउटा संस्था खोलिदियोस् होइन, कसले के काम गर्न सक्छ त्यो काम दियोस् रे कि उनीहरूलाई, आफ्नो उनीहरूको क्षमता अनुसारको कसैले केही बनाउन सक्लान् होइन, कसैले लेख्न सक्लान्, अब त्यो हिसाब किताबको गरिदियोस्। अनि सकेसम्म अब प्यारेन्ट्सहरूबाट भन्दा पनि एउटा सहयोगी भएर अथवा एउटा होस्टेलै जस्तो भनौँ न, उहाँहरूलाई त्यस्तोको सुविधा चाहिँ होस् भन्ने चाहना चाहिँ हुने रहेछ। किनभने योभन्दा अगाडि पनि अब छन् नै एनजिओ र आइएनजिओहरू थुप्रै हुनुहुन्छ, मैले पनि पहिला कोसिस गरेँ हो, तर डकुमेन्ट लिएर जाने चाहिँ अनि 1-1.5 महिना 2 महिना 3 महिना पछाडि तपाईँको बच्चाको लागि एउटा मान्छे अर्कै मान्छे चाहिँ राख्नुपर्छ, त्यसकारण सकिएन भन्ने एन्सरहरू मात्रै पाइयो अहिलेसम्म। कोसिस त मैले धेरै गरेँ।
जसरी हामीले सुनिरहेको हुन्छौँ, कति धेरै एनजिओ आइएनजिओले दावा पनि गरिरहेको हुन्छन् कि हामीले यस्तो प्रोभाइड गर्दैछौँ, यस्तो गर्दैछौँ भनेर, त्यो चाहिँ कतिको इफेक्टिभ छ त?
हजुर हजुर,
इफेक्टिभ
त्यो चाहिँ इफेक्टिभ भन्दा नि उहाँहरूको संस्था चलाउने र आफू तयार हुने मात्रै रहेछ।
यो कुनै पनि त्यसको आउटकम छैन या कुनै पनि फाइदा लिन सकेको छैन सर्वसाधारणले।
त्यो छैन। डकुमेन्ट्री बन्छ एकदम, पेपरमा एकदम राम्रो बन्छ, तर व्यवहारमा त्यो सायद लागु छैन। किनभने धेरै कुराहरू मेरो बच्चाहरूबाट पनि धेरै डकुमेन्टहरू बने, तर अब कति चाहिँ खालि एउटा साँच्चै भन्यो भने प्रष्ट भाषामा भन्नुपर्दा डलर खेती मात्रै हो। जुन बच्चाहरूले फेसिलिटी पाउनुपर्ने हो त्यो दिन सम्भव छैन।
समयको लागि धेरै धेरै धन्यवाद, आइदिनु भयो, हामीलाई टाइम दिनुभयो।
हजुरहरूलाई पनि धन्यवाद।
Thank you so much sir.